आज ट्रेकिङ जाँदैछौँ होइन, हाइकिङ त के भन्नु होइन,
What is trekking भन्दै त।
हामी चाहिँ ट्रेकिङ जाँदैछौँ है।
कति 6 घन्टे ट्रेकिङ हो तिम्रो?
बेइज्जत नगर न, 6 घन्टे भनेपछि त हाइकिङ भइहाल्यो नि है। ट्रेकिङ जाँदैछौँ मेरो साथीहरूलाई लिएर। म चाहिँ त्यहाँको फुल गाइड, ऊ चाहिँ सिज my assistance है।
हामी चाहिँ खैरेहरू हो।
अनि उनीहरू चाहिँ गोरा र कालाहरू हुन् है।
Please Japan.
She's from Japan, she's from Cambodia, A he is from Cambodia. हेर्दा त अफ्रिकन अफ्रिकन लाग्छ त फेरि।
हिजो क्या नाना मलाई कपाल काट्ने ठाउँमा क्या 10 minute
एन्ड she is from
म त उता अमेरिकाबाट।
सर हानेको क्या, सर कपाल
अमेरिका है, America.
अमेरिका।
मेरो बुलेट भनिरहेछ होइन, सर अलिकति High कि लो गर्छ होइन, अनि ऊ त्यो कपाल उयो गर्ने मान्छेलाई चाहिँ।
We are guide. Okay, see you again, bye.
ए डेन्जर रहेछ यो त बाटो।
हेलमेटै बनाउनु मलाई।
अमोटो के छ?
हेलमेट त त्यति नै।
I'm good. Good morning, everybody. Today we are in a hiking towards the trekking नभनौँ आजलाई, हाइकिङ मात्र भनौँ होइन। ल ट्रेकिङै जाउँ आज हामीलाई, हामी पर्सि फर्किने। So we are moving towards the Gosaikunda. So it's morning 7. So see you there. जाउँ न, चिया खाउँ न।
हाम्रो चाहिँ यहाँ आजदेखि आज यो के अरे न्याथमको ट्रेकिङ गाइड 2025को टिमहरू चाहिँ आज हाइकिङ क्याम्पिङ सेट गरेर यहाँ साथीहरू चिया खाँदैछन्। मोर देन 500 साथीहरू जाँदै हुनुहुन्छ यहाँ टक्क भेटेर
के गरेको मान्छे हो होइन?
Do not serving गर्दैछ खानेहरू।
Photo खिच्नु पऱ्यो,
नौमती बाजा समूहद्वारा उहाँहरूले यो धेरै लामो त छैन, उहाँहरूले चाहिँ विगत केही महिनादेखि सिकिरहनु भएको छ। यो उहाँहरूको लागि र हाम्रो लागि एउटा गर्वको कुरा पनि हो।
स्वागत है सबैलाई।
उहाँहरूले हामीसँग आएर सहकार्य गरेर हाम्रो चाहिँ अनुरोध।
नाच्नुपर्छ अब है।
पनिर दाजु सुरुवात गरौँ।
ऐतिहासिक तथा प्राकृतिक सौन्दर्यको अनुभव लिनुहुन।
पूर्वे भयो, त्यहाँ पछाडि गौरीशङ्कर, सगरमाथा र पश्चिमतिर गयो भने
साथीहरूले चाहिँ केही भनाइहरू सुनिदिनु भयो। आजको कार्यक्रम अब हामी अगाडि बढाउन गइरहेका छौँ। त्यसका लागि अब यहाँ उपस्थित
झाडु चाहिँ पालै पालो एउटा। हामी कतिजना छौँ टोटल आज?
हामी 38, 38।
38जना छौँ। 38जना छौँ भने तिनवटा ग्रुप बनाउन मिल्छ, तिनवटा झाडु छ हामीसँग। हामी हिजोसम्म सी एउटा डी एउटा थियो, सी एउटा डी एउटा छुट्टा छुट्टै थियो, तपाईँहरूको छुट्टै टिम थियो, हाम्रो छुट्टै टिम थियो। तर आज चाहिँ हामी सी र डी एउटै टिम।
यता यता खै हाम्रो
आदरणीय सर नरेश देसार सरले चाहिँ हामीलाई लिड गर्दै हुनुहुन्छ। अब उहाँको पछाडि लागेर हामीले जाने, अब कुन वे जाने, कसरी जाने भन्ने विषयमा चाहिँ सरले केही कुराहरू स्पष्ट गरिदिनुहुन्छ हामी सबैलाई। हामी त्यही अनुसार रुल्स एन्ड रेगुलेसन फलो गरेर एकअर्कालाई सहयोग गरेर सपोर्ट गरेर सबै एकदमै राम्रो अनेस्ट प्रोफेसनल गाइड बन्नको लागि हामी तयार बन्नुपर्छ है। हुन्छ, सरले कसरी जाने के गर्ने भन्ने कुरा
यो मच्छिनारायण टेम्पलमा हामी चाहिँ यो चाहिँ अहिले शान्ति योगा आश्रम हुँदै अनि हामी चाहिँ छोटै छ, धेरै लामो छैन। मिटिङ पनि हामी त्यहाँ बसेर गर्छौँ। मेरो पछि पछि फलो गर्नु होला। होइन, अहिले चाहिँ किलोमिटरै भएन, 10-10 मिनट जति हुन्छ, धेरै हुँदैन, 10।
Okay, let's go. त्यसलाई कस्तो लाग्दैछ?
मलाई अलिअलि गर्मी लाग्यो।
हो, हाम्रो माथि चिसोको व्यवस्था छ, हावाको है, चिसो हावाको एकदम।
हजुर, चिसोको व्यवस्था छ, हावा ए हावाको व्यवस्था छ। ठिक छ, कहिले बुक भयो?
पहिल्यै बुकिङ गरिसक्यो
हो,
है। ल
हामी चाहिँ सरसफाइ कार्यक्रममा छौँ है, नाफाङबाट है।
दाइ कस्तो लाग्दैछ? दाइ सुनेनन् है त। अब हामी चाहिँ टक्क सेनिटेसन प्रोग्राम गरेर माथि हाइकिङ जान्छौँ, लगभग 1 घन्टा जतिको हाइकिङ, त्यसपछि फेरि लन्च ब्रेक हुन्छ अनि ठिक छ साथीहरू। पुरा के छ ब्रो? ठिक छ। हाम्रो ग्याङहरू चाहिँ यहाँ भेट मिटअप हुँदैछ मिसमिङमा। वाट्सअप गुड। के छ खड्काजी? खड्काजी ब्ल्याक सर। यो चाहिँ हाम्रो कलेक्ट भएको गार्बेजहरू सबै यहाँ हाल्दैछन्। मत्स्यनारायण मन्दिर, नाइस प्लेस। हाइकिङ टोलीहरू त्यहाँ पुरा वर्सिप गर्दैछन्। साथीहरू चाहिँ यहाँ ब्ल्याक सर।
अनि अगाडिको टोली डाँडा कट्यो, हामी चाहिँ के होइन होइन।
होइन, अगाडि टोली नि है छ अहिले।
अब हजुरहरू चाहिँ एकदम पवित्र स्थलमा आउनु भएको छ है। भगवान् विष्णुको पहिलो अवतार, 10 अवतार मध्येमा मत्स्य अवतार। जबकि सत्ययुगमा हयग्रीव भन्ने राक्षसले चाहिँ ब्रह्माजी चाहिँ ध्यानमग्न भएको बेलामा चाहिँ वेदको 4 वेदलाई चाहिँ लगेर पातालमा लुकायो। अनि पातालमा लुकाइसकेपछि अब पातालमा जानको लागि त पानी भएको ठाउँमा लगाएर लुकाएपछि त्यहाँ जानको लागि त माछाको रूप लिनुपर्ने। अनि भगवान् विष्णुले माछाको रूप लिएर त्यो हयग्रीव भन्ने दानवलाई वध गरेर वेदलाई उद्धार गर्नुभएको भन्ने चाहिँ सत्ययुगको घटना। अनि त्यो पहिला कहाँ भयो भन्दाखेरि यही मत्स्य नारायण, मत्स्य गाउँ, मत्स्य धाममा चाहिँ सुरु भएको हो भनेर अहिलेसम्म यो मन्दिर जस्ताको जस्तै छ। यो मन्दिर बनेको चाहिँ लिच्छवीकाल हो। अब मल्लकालमा पनि संरक्षण भयो, शाहवंशमा पनि संरक्षण भयो र त्यही अनुसारको अब गुठीबाट सञ्चालित पनि छ। हालसम्म पुजारी चाहिँ हाम्रो 10 पुस्ता भयो। पहिला चाहिँ तुलसीराम आचार्य हुनुहुन्थ्यो महात्मा, अब त्यसपछि चाहिँ अहिलेसम्म दशौँ पुजारी चाहिँ म भएँ, शैलेश आचार्य है। अनि तपाईँको कस्तो भन्दाखेरि अब लिच्छवीकालमा मन्दिर बन्यो, यो घन्टा आकारमा प्यागोडा शैलीमा बनेको छ। अब यसको महत्त्व चाहिँ धेरै ठुलो छ, किन भन्दाखेरि जहाँसुकै तीर्थस्थलमा गए पनि मत्स्य नारायणको दर्शन गरिएको छैन भने त्यो चाहिँ पूर्ण हुँदैन भन्ने किंवदन्ती छ। अब यो कुरा चाहिँ श्रीमद् भागवतको अष्टम स्कन्धको 24औं अध्यायमा उल्लेख गरिएको पनि छ है। त्यसै गरी वेदमा पनि यसको वर्णन गरिएको छ, अनि नेपाल महात्मा पनि वर्णन गरिएको छ। अब जस्तै मत्स्य पुराणमा पनि यसको।
पुनः अघि नै व्याख्या गर्नुभएको मच्छेनारायण मन्दिरको बारेमा जे जति यहाँको चाहिँ इतिहास, यो मन्दिर कसरी रहन गयो, यसको यहाँ धार्मिक महत्त्व के छ, कुन बेला कस्तो किसिमको चाहिँ यहाँ विभिन्न भनौँ न चाडबाडहरूमा के कस्ता किसिमका चाहिँ यहाँ मेला लाग्छन्, यो विषयमा चाहिँ पुनः एकचोटि यहाँ।
ल ल ल दाइ हाम्रो ल यता ग्रुपको ल। भल्गरमा गयो क्या?
आमा भने बौद्धमा मम थुप्पा बेच्ने, छोरी भने लुकी लुकी लभ लेटर लेख्ने कसैलाई
कसलाई दिउ यो जोवन,
बाबा भने थानामा इन्सपेक्टरको ड्युटी, छोरी हेर्न जाँदाखेरि आमा रहेछ ब्युटी, कसैलाई
कसलाई दिउ यो जोवन, घाँस काट्ने खुर्केर आयो जोवन हुर्केर, कसलाई दिउ यो जोवन।
आजकलका केटीहरू कति गाली गाली नभन्नु त्यो नहोला।
कसलाई दिउ यो जोवन, घाँस काट्ने खुर्केर आयो जोवन हुर्केर।
ल ल ल
पनि आयो। ओह ना ना ना
सिधै भाइ ल, तैँले खाएको छैन, तैँले त खाइरहेको छ सघिनदेखि। ल ल ल।
साँच्चै पल्ट सबैलाई
सबैलाई देख्छु,
साँच्चै पल्ट सबैलाई देख्छु,
मायालाई चाहिँ देख्दिन है।
होइन नि, ट्यारो फ्यामिलीकै हो, एलिफेन्ट एयर भन्छ के भन्छ,
तेरो तेरो
कलमै ल्याउला मसिनै ल्याउला, कलमै ल्याउला मसिनै ल्याउला।
जाउँ जाउँ जाउँ।
तपाईँले खाएछौ है?
तामिलमा।
एउटा हामी चाहिँ नेचरतिर चाहिँ अगाडि बढ्दैछौँ। अहिले चाहिँ हामी गाउँघरमा टोलमा थियौँ। एक किसिमको हामीले आफ्नो परिचय यहाँ हामी यहाँ आउनुभन्दा अगाडि हाम्रो परिचय
जस्तै बनाइदिएछ नि पुष्पलाल पार्क हो।
मानिसले। अब हाइकिङको कार्यक्रम अलिकता धेरै छोटो छ, लगभग 1 घन्टा त लागिहाल्ला होइन, 1 घन्टा जति त लाग्छ नि। अब हामी नेचरभित्र चाहिँ जान्छौँ है। अब त्यसका लागि चाहिँ हाम्रा सरहरू यहाँ हुनुहुन्छ। अब मैले बोल्नुभन्दा पनि साथीहरू अनुपस्थित पनि हुनुहुन्छ होला। मैले कमसेकम 10% जतिले मेरो कुराहरू चाहिँ व्याख्या गरेको पाएको छु। 10% है, 10% साथीहरूले मेरो भनेको टिमवर्क भनेको थिएँ, टिममा बस्नु भएन छैन, सबैलाई भनेको छैन, 10%।
कस्तो लाग्दैछ? ल है,
र कतिपय साथीहरूलाई
मजा आयो।
हाम्रो यहाँ चाहिँ अब अस्तिको जेनजी आन्दोलनमा चाहिँ यहाँ जेन के के छिरेर खत्तम पारेछन् राष्ट्रिय सम्पत्ति।
ड्रेस कोडको बारेमा भनेको थिएँ, त्यो ड्रेस कोड मेन्टेन गर्नु भएको छैन। भनेको थिएँ,
त्यो चाहिँ राम्रै हो,
ओहो, ए त्यहाँनिर रहेछ नि त, त्यो चाहिँ कार्यालय हो,
त्यो चाहिँ एमालेको पार्टी कार्यालय हो।
त्यसमै पऱ्यो यो भिडमै पऱ्यो।
अब यो तालिम हो।
आज र भोलिको हाइकिङ पछि जाँच दिएर सर्टिफिकेट आउँछ। जिन्दगीमा एउटा ग्रेजुएसनको एउटा सर्टिफिकेट थपिँदैछ, त्यस कारणले गर्दा तपाईँहरू सबैलाई बधाई छ।
कस्तो छ? खोकी लाग्यो? ओके सर, के छ तपाईँले डोज लिनुभयो औषधि पुग्यो नि?
यो ख्याल ख्याल गरेर आएको होइन है, अन्तिम अन्तिम छ। रतन सरले भन्नुभएको जस्तै अलिकति मिहिनेत गर्नुहोस्। बोल्नु फेरि दोहोऱ्याउँछु, पढाउनु जो जो साथीहरूलाई मैले पढाएँ एकदमै जेस्चर पोस्चर मजाले हँसिलो अनुहारमा, यतापट्टि साथीले सुनिरहनु भएको, बिचमा साथीले यतापट्टि अलिकति यसो बडी ल्याङ्ग्वेज पनि मजाले यसरी निहुरेर होइन, मजाले चेस्ट अप गरेर अलिक जेस्चर मजाले।
ओके, अब हामी हाइकिङ लगभग यहाँबाट स्टार्ट गर्छौँ। सेनिटेसन सफल भइसकेको छ र हाम्रो यो माछे गाउँको चाहिँ हाम्रो यहाँ लोकल सरहरू पनि सबै हामीसँग यहाँ उपस्थित भएर चाहिँ धेरै राम्रो सहयोग। गोप्रो पनि आयो, गोप्रो पनि खतरा छ नि।
हुन्छ हुन्छ सर, हस्।
छ त्यसको नम्बर माइनस है। जय सर कहाँ हुनुहुन्छ है? सेक्सन ए, सेक्सन ए है। जय सर, जय सर र बुद्धि सर अगाडि जानुहुन्छ।
हाम्रो चाहिँ अब टक्कै यहाँबाट हाइकिङ स्टार्ट है।
हेलो
ल
अर्को ग्रुप रोक्यो, प्लिज अगाडि बढिदिनुहोस्।
सेतो मुन्चे सर्लक्कै होइन।
ल सेक्सन सी बिस्तारै है मेन्टेन गरेर जानु।
रेडी रेडी। यो मजाको मुभी जस्तै आउँछ है।
अँ
यो के
गोप्रो
गोप्रो होइन, लेटेस्ट हो
हो, लेटेस्ट हो।
तिनीहरू जान्छन्
डिजेआई।
यहीँ छन् क्या सबै 100 मिटर। हाम्रो स्पोर्ट्स
बेस्ट नै त्यो ऊ मात्र हो क्या, बादल डाँडा।
के छ के छ केटा हो?
के छ मुनाजी, के छ दाई, गोल्डी दाई?
ठिक छ।
पऱ्यो हाम्रो दाइलाई भनेर। हेलो नवीन सर, के छ?
हेलो हेलो, के छ हाम्रो ब्रदर?
बेस्ट, मजा आइरहेछ।
गुड छ। भाइ के छ? ब्रदर के छ?
गुड।
Good boy. के छ हाम्रो?
ठिक छ।
हाम्रो माइग्रेट भएर आएको है हाम्रो साथी।
Like, share, subscribe.
यो त अगाडिबाट गर न यार, हामी पनि त आउनु पऱ्यो नि यार। जाऊ तिमी अगाडि।
फेस अफ the section हुनु परेन,
अनि
फेस अफ the house होइन,
I'm passing through के भन्छ
ला के छ ब्रो, के देखियो यता? जङ्गलमै मङ्गल।
सबै पासहरू
सिटानी पासेस
खड्काजी
के छ रेग्मीजी?
हो, डन डन दा दा। के छ? Good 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 going. मुनाजीलाई जुकाले टोक्यो। हेलो सृष्टिजी, ए स्मृति सरी।
चिलाउने सिरिज हलायो।
यो चाहिँ पुरै ट्राफिक भइरहेछ है, हाइकिङमा ट्राफिक भयो त।
पुरा कोट्या छ केटाहरूले, के गरे यार, पुरा त्यही बनाएछ नि त।
यति बेला गयो डेन्जर बाटो है।
स्टिक गर्नु न।
हिँड नि,
यता भिज्यो होला।
जाउँ हिँड नि त, हिँड।
कति रातो पिरो भयो।
Thank you.
साथी है, तिमी तल म माथि।
यहाँनिर एउटा केटाले।
मामा कति धेरै हो। हाम्रो यहाँ चाहिँ मिटिङ पोइन्ट चन्द्रगिरी, खाने खाने प्रोग्राम चल्दैछ। सर पनि हामीसँगै आएछ।
त्यही स्कुल र कलेजमा पढेको हो नि त।
के छ ब्रो? गुड। हुन्छ अहिले पिस प्यागोडा यहाँ बन्दैछ। यहाँबाट चाहिँ काठमाडौँ भ्याली भ्यू देखिन्छ है। ब्रेकको लागि हामी सानो ब्रेक।
लागेको छैन है। यो भोक पचाउनु भनेको पनि तालिम हो ट्रेकिङ गाइडको है। भोकलाई पचाउने, खाना त पचाउँछन्, भोकलाई पनि पचाउनु भनेको चाहिँ ट्रेकिङ गाइडको विशेषता हो है।
यो तालिम हो, यो तालिममा पासै हुनुपर्ने छ सबैले।
हामी यता छौँ।
त्यो तालिममा पास हुनको लागि चाहिँ सबै प्रक्रियाहरू पास गर्नुपर्छ।
चिलाउने हो र दाइ, त्यो त भालेर पोथी हुन्छ र चिलाउनेमा नि भदाइ चिलाउने नि भालेर पोथी हुन्छ र। हो ज्यानो कि के भन्ने चाहिँ सुने अब
झ्यानो भनेको
वनस्पति काइन्ड अफ चिलाउने भने जस्तै मुना यहीँ यो गाडी झर्छ क्या मलाई।
ड्रिङ्क्स ब्रेक हुँदैछ यहाँ चाहिँ, लेमन वाटर गाइजहरू सब खाँदैछ। पुरानो
पानी खान्छौँ।
Can you get me one?
बुझ्दैन है। सानो एउटा भिडियो लिन्छु।
खाना पिकअप गर्दै गर्नु ल।
यता सिद्री हामी यहाँ वेटिङमा छौँ है हाम्रो खानाको लागि।
ल है केटाहरू चाहिँ यहाँ पुरै लाइनमा छन्। मासु भात होइन त,
मासु। अब हामी कता जाने?
माथिबाट पिरिरहेको छन्। मासु खोइ मासु, ओहो मासु त बोड्कोमा रहेछ त।
एकदम सगरमाथा धौलागिरी लडिरहेछ होइन।
फिलिङ गुड। तपाईँलाई त एकदमै भयो नि होइन?
साथीहरूको अगाडि चाहिँ खाना खान पाउँदा चाहिँ साह्रै खुसी लागिरहेको।
दामी है।
Very good.
के हो भाइ, कस्तो छ खाना? दामी छ।
अब छ कि भनौँ के भनौँ अब।
लेलिस यत्रो सब तिमीले हो?
पक्कै पनि यो चाहिँ यो खाना चाहिँ हिजो बेलुका पकाएको जस्तो भइरहेछ होइन, त्यस चाहिँ तातो पनि छैन, केही तातो छैन कि, त्यही भएर।
हो ल ल ल, यो कुरा राख हो, त्यस्तै आएन चाहिँ।
हजुर।
टेन्ट सेटिङ अब क्याम्पिङको लागि।
इभन मसँग सर त्यो म हाजिर भएर फोन गरेको उहाँलाई
सिआरद्वारा उद्घाटन हो कि
सियार उ त्यहाँ छ।
माथि
ओ साथी, यता उता अर्को किलो भयो खोइ साथी, बिचमा एउटा सिधा पारा, यो बाङ्गो भएको छ, अलि सिधा पारा त्यहाँ एउटा
किलो यहाँ छैन। ए भनेपछि त्यो गेट बाहिर
हाम्रो भागमा टोइलेट पऱ्यो हो है। हाम्रो चाहिँ यता टोइलेट बनिसक्यो है। हानिदिइहालौँ हानिदिइहालौँ।
रिबन काट्न, रिबन काट्ने।
ऊ खोइ त खाल्डो खोइ, खाल्डो खोइ।
भएन भएन टेन्ट।
खाल्टै बनाएर हिँड्छ।
बेडको लागि
यो को अब गोठा यो हो त्यसमा हो त त्यति मात्रै
अलि साइडमा बसिदिनु पर्यो अरे।
यो ग्राउन्डमा ल किलो
ल
है।
आजको क्याम्प रेडी भयो ल।
ठर्के ठर्के ल भयो। पाल च्यात छ त्यो पुरा हातमा समातेको हेर्दाखेरि मलाई डर लाग्छ फेरि। हो यहाँ एउटा भयो भयो, त्यसलाई पनि खोला भाइ।
त्यो यसले पानी त छिर्दैन नि, त्यसले पानी त
त्यहाँ ढुङ्गा छ नि त फेरि अलि अलि उन हो त्यो ल भयो। हाम्रो ट्रेकिङ भाषामा चाहिँ हामीले अब कति 20औँ वर्षदेखि क्याम्पिङ ट्रेक गरेको छ। हामीले के त सेयर एसिडेन्टले के भन्छौँ, सिंहदरबार टाङ, सिधै सिंहदरबार टाङ भन्छौँ है। त्यो के हो भने डम्पिङ गर्ने ठाउँ हो है, सबै खाएर फाल्ने ठाउँ हो। त्यही भएर हामीले टोइलेट पनि फेरि मेम्बरलाई मेम्बर टेन्ट अनि डाइनिङसँग एकदम रिलेटेड हुनुपर्छ। किन भन्दाखेरि टोइलेट चाहिँ फेरि बिर्सेर यता किचन टेन्टको पछाडि टाङ्दियो भने राति गेस्टमा यहाँबाट वारेर पानी पाउँदाखेरि यो किचनको टेन्टमा डोरीमा अल्झेर फेरि बन्धगोल हुन्छ नि। त्यही भएर उता टेन्टबाट गए पनि टोइलेट जान्छ, टोइलेटबाट सिधै टेन्टमा पुग्छ, डाइनिङबाट टोइलेट जान्छ, टोइलेटबाट डाइनिङ सिधै आउँछ। यो हामीसँग कुनै डिस्टर्बिङको कुरा भएन। त्यही भएर हामीले अलिकति।